आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.com को नियमित भिडियो सेसनमा हामी तपाईलाई स्वागत गर्छौँ। म एमके चामलिङ। यतिखेर हामी सिफलमा छौँ, कार्यक्रम स्थलमा, तर कार्यक्रम स्थलभन्दा अलिकति सेपरेट भएर यतिखेर हामी यो भिडियो रेकर्ड गर्दैछौँ। हाम्रो बिचमा सामाजिक अभियन्ता, श्रम संस्कृति पार्टीका समर्थक तथा हर्क साम्पाङका डाइहार्ड फ्यान समिक्षा गुरुङ हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्नेछौँ।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
दिदी नमस्ते,
नमस्ते।
आराम हुनुहुन्छ तपाईँ है?
ठिक छु, एकदम ठिक छु। खुट्टा दुखिरहेछ।
हिजो आज कसरी काम गरिरहनु भएको छ?
काम भन्दा पनि
के कस्तो भइरहेछ दिन, कसरी चाहिँ बितिरहेको छ दिन?
दिन बितिरहेछ, काम गरिरहेछु, चलिरहेछ, व्यवसाय गरिरहेछु, श्रमदान गरिरहेछु, श्रम संस्कृति पार्टीको लागि चाहिँ बोलिरहेको छु आफूले सक्दो, होइन, राम्रै भइरहेको छ।
त चित्त दुखिरहेछ भन्नुभयो, किन, के भयो यस्तो जुन कुराले चाहिँ तपाईँको चित्त दुख्यो? अलिकति भन्न मिल्छ भने भनिदिनुहोस् त।
होइन, यस्तो भयो, आज चाहिँ हामी 22 गते यहाँ सिफलमा छौँ। 22 गते हाम्रो चाहिँ आमसभा छ आज, किनकि आमसभा भइरहेको छ।
भइरहेको छ।
थोरै हामी ब्याक साइडतिर बसिरहेछौँ अहिले। चित्त दुखाइ यो हुलमुलमा साह्रै चित्त दुखाइको पनि गरिरहन हुँदैन, होइन।
हजुर।
तर के हो भन्दाखेरिमा समीक्षा अलिकति अशक्तै छ पहिल्यैदेखि। अशक्त हुँदा हुँदै पनि मलाई चाहिँ यो देशप्रतिको भाव र हर्क साम्पाङ जुन श्रम संस्कृति पार्टीको अध्यक्ष, उहाँप्रतिको यो मोह जति छ नि मेरो, मैले खुट्टाको इन्जुरी, खुट्टाको ट्रान्सप्लान्टलाई खासै हेरिँदैन क्या। अहिले मेरो घर परिवारले हेरिराख्नु भएको छ भने सायद बिहानसम्म म घुँडा खुट्टा टेकेर टोयलेटसम्म खुट्टा टेकेर, के अरे लट्ठी टेकेर चाहिँ म टोयलेट गइरहेको मान्छे।
हो हजुर,
अघि 10 मिनट पछाडि म चाहिँ बाहिर निस्किएर म यहाँ उसमा आएँ, हार्दिक होटेलमा आएँ।
हार्दिक होटल आउनु।
हार्दिक होटेलमा आइसकेपछि सँगसँगै मेरो खुट्टा यस्तो चाल्न पनि मिलिरहेको थिएन, तर त्यहाँनिर आएपछि दाइलाई देखेपछि, हर्क साम्पाङ दाइलाई देखेपछि यस्तो मन भाव हुन्छ कि मन कस्तो रुन मन लाग्छ क्या। अनि उहाँ दाइले त्यस पटक पटक रोक्छ।
तपाईँ रुनु पनि भएको छ, तपाईँले उहाँलाई ढोग्नु भएको छ, उहाँलाई तपाईँले जय जयकार गर्नु भएको छ, त्यो थाहा छ, तपाईँले प्रचार गर्नु भएको छ उहाँको, होइन?
हजुर हजुर हजुर,
हर्क साम्पाङजीलाई भेट्ने जति सबैले तपाईँले भन्नुभयो जस्तै भन्छन् क्या, र उहाँमा त्यो एक खालको अद्भुत क्षमता पनि छ।
हो हो,
त्यसै कारणले त यहाँ हाम्रो छेउमा बसिरहनु भएको हाम्रो एक्स सिङ्गापुरको दाईहरू हुनुहुन्छ, उहाँहरूको सिङ्गो टिम चाहिँ यतिखेर उहाँलाई चाहिँ समर्थन गरेर लागि पर्नु भएको छ।
रेस्पेक्ट छ दादालाई। हजुर हजुर, हो,
उहाँहरूलाई उहाँहरूको स्वार्थ केही पनि छैन, देशको लागि एउटा कोही व्यक्ति बोल्दैछ भने त्यो हर्क साम्पाङ हो र उसलाई चाहिँ बचाउनुपर्छ भन्ने उद्देश्यले लागि परेको देखिन्छ।
छैन छैन छैन, हो।
सँगसँगै यो बिचमा चाहिँ केही स्वार्थी मानिसहरूको पनि प्रवेश भएको हो कि भन्ने चाहिँ हामीले पनि देखिरहेका छौँ। के भन्नुहुन्छ भन्नुहोस् त?
म यसैमा रोकाउनु, यसै म के रोकाउन चाहन्छु भने प्रायः जसो अहिले चाहिँ ब्रिटिस आर्मीबाट रिटायर्ड दाजुहरू, होइन, इन्डियन आर्मीबाट रिटायर्ड दाजुहरू, नेपाल आर्मीबाट प्रायः जसो चाहिँ इन्डियन र सिङ्गापुरे ब्रिटिस आर्मीको दादाहरू चाहिँ यहाँ चाहिँ धेरै लागिरहनु भएको छ।
हो हो
उहाँलाई म मनदेखि सल्युट गर्न चाहन्छु, किनकि अर्काको देशभूमिमा गएर पनि, होइन, त्यति धेरै उहाँले चाहिँ योगदान दिनुभयो।
हजुर,
त्यो योगदान पश्चात पनि आफ्नो चाहिँ रिटायर जो लाइफ छ त्यो लाइफलाई फेरि पनि यहाँ आफ्नो देशमा यस्तो राम्रो सुपुत्र जन्मेको रहेछ, अब यो देशलाई चाहिँ राम्रो व्यक्तिलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर उहाँहरू दिन रात खट्नुहुन्छ। म चाहिँ यहाँ जुन Singapore, British army, Indian army जहाँ जहाँबाट रिटायर हुनुहुन्छ उहाँलाई एकदम मनदेखिबाट सल्युट गर्न चाहन्छु, किनकि धेरै लाग्नु भएको छ, मैले हेरिरहेको छु क्या।
तपाईँ आफै पनि श्रमदानमा खटिराख्ने होइन, श्रमदानमा गएर अशक्त अवस्थामा तपाईँ काम गरिरहनु भएको हुन्छ।
हजुर हजुर, तपाईँलाई रेस्पेक्ट गर्छु पहिल्यैदेखि म, किनकि
हो हो, हर्क साम्पाङजीलाई
हजुर
इम्प्रेस गर्नलाई गरे त होइन नि तपाईँले त्यो?
होइन, हर्क साम्पाङलाई चाहिँ प्रायः जसो यहाँ मान्छेहरू कस्तो आएको छ भने प्रायः जसो तीन थरीको मान्छे प्रवेश भयो जस्तो लागेछ मलाई, होइन। दाईलाई म केयरफुल पनि भन्न चाहन्छु र दाईलाई चाहिँ अलिकति हामीले भनिराख्नु पनि पर्दैन। दाई धेरै माइन्डेड दिमागको हुनुहुन्छ, माइन्डेड दिमागको हुनुहुन्छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
प्रायः जसोले के भनेछ भने अलिकति हर्क साम्पाङ दाई जो श्रम संस्कृति पार्टीको अध्यक्ष, धरानको चाहिँ मेयर हुनुहुन्छ उहाँ, होइन। उहाँलाई चाहिँ हेर्दाखेरि नाक थ्याप्चे देखेर चाहिँ अलिकति अनपढै हो कि भन्ने चाहिँ यो चाहिँ अलिकति मान्छेको यो एउटा दिमाग चाहिँ अलिकति ठिक छैन कि जस्तो लाग्छ मलाई।
होइन, यो समाजले त तपाईँ जस्तै गुरुङ, राई, तामाङ, मगरहरूलाई त नेतै मान्दैन नि त।
हो, मैले यो कुरामा अस्ति पनि भिडियो बनाएको थिएँ, होइन। म फेरि जातिगत विरोधी गर्न चाहेको होइन, किनकि प्राय जसोले मेरै मेसेन्जरभित्र आएर मसँग ट्र्याक्सन गर्न खोजिरहेको हुन्छ कि मान्छे एउटा जन्म लिँदाखेरि यसमा चाहिँ धेरै थरीको मान्छेहरूको जन्म छ, झन् धेरै धेरै थरीको मान्छेहरू जात जाति छन् यहाँ, होइन। अरन जाति जुन नाक लामो चुच्चे जातिले मात्रै सबै कुरा जान्छ भन्ने पनि होइन, जुन नाक थ्याप्से जातिले चाहिँ के पनि जान्दैन, जाँड रक्सी मात्रै खान्छन् भन्ने पनि होइन। अहिले भनौँला भने सबभन्दा जाँड रक्सी खाने भनेको अहिले चाहिँ हाम्रो ब्राह्मण क्षेत्रीमै छ क्या। यो फेरि मेरो ब्राह्मण क्षेत्री साथीहरू मेरो एकदमै बढी क्षेत्री साथीहरू हुनुहुन्छ। यसमा म के भन्छु भने नाम एउटाको काम चाहिँ एकातिरको भइरहेको छ क्या। किन भइरहेको छ त भन्दाखेरिमा प्रायः जसो अहिले मङ्गोल यो चाहिँ मूलवासी भन्छ नि, यो चाहिँ नाग थ्याप्चीहरूमा प्रायः जसो अहिले त खाने सिस्टम चाहिँ अलिकति छोडिसकेको छ। जातले पाएको हो खानेकुरा भनेर, तर खाना नहुने जातहरूले चाहिँ प्रायः जसो खाइरहेको हुन्छ। तर चाहिँ हामीले केही भन्दैनौँ नि कहिले, होइन। त्यसले खायो उसले खायो हामीले केही पनि भन्दैनौँ भनेपछि यसमा पनि म के भन्न चाहन्छु भने नाक थ्याप्चे हुँदैमा उसको दिमागै नहुने होइन। अहिले चाहिँ नाक थ्याप्चेहरू
होइन, हाम्रो हर्क साम्पाङजीले त दुईवटा मास्टर्स गर्नुभएको छ, दुईवटा डिग्री गर्नुभएको छ, होइन?
हो, मैले यही अर्थमा के भन्छु, मास्टर गर्नु भएको छ तपाईँले। मैले अस्ति एकजना दुईजनालाई के
अङ्ग्रेजी विषयमा त उहाँ, अङ्ग्रेजी विषयको त उहाँ शिक्षकै हो।
पनि भन्छु भने हर्क साम्पाङले जसले चाहिँ अनपढ अलिकति एउटा चाहिँ ढुङ्गे जस्तो देख्नुहुन्छ नि तपाईँले, सुकिलो मोकिलो देख्नुहुन्न तपाईँले, होइन। अहिले पनि हामीले चाहिँ यहाँ होटेलबाट ल्याउँदै गर्दा जुन ठुलो आमसभा छ, यो आमसभामा पनि तपाईँ आउँदै हेर्दै गर्दा हामी श्रमदाताहरू भन्दा पनि, हामी समर्थकहरू भन्दा पनि दादालाई हेर्नुहोस् त, हर्क साम्पाङलाई यस्तो माया लाग्दो छ कि बिचरा, उहाँलाई फुर्सदै छैन, उहाँलाई फुर्सदै छैन। अहिले चाहिँ चुनावको माहौलले गर्दा हिँडेको हिँडै गर्नु परेको छ, त्यही माथि चाहिँ आफ्नो श्रमदान आफै खट्नुहुन्छ क्या हर्क साम्पाङजी। आफू नखटेसम्म देश बन्दै बन्दैन, देश बन्दै बन्दैन। ठुलो मान्छे कुर्सीमा बसेर मजाले चाँडै यसरी चाहिँ टक्क लाएर चिया मात्रै खान थाल्यो भने यसमा चाहिँ के हुन्छ भने तपाईँको श्रमै हुँदैन। श्रम नभइसकेपछि मान्छेलाई के हुन्छ, बुद्धि भ्रष्ट हुन्छ। बुद्धि भ्रष्ट भइसकेपछि के हुन्छ त भन्दा मान्छेले चोर डकैती भ्रष्टाचारीको कुरा आउँछ, होइन। कहाँबाट कति पैसा निकास गर्ने, होइन, त्यो पैसा निकास गरेर कस्तो कुरालाई चाहिँ 1.3 इन्चको हिसाबले काम गर्ने, त्यो काम गरेर चाहिँ कहाँनिर चाहिँ आफूलाई फाइदा बनाउने त्रिपल, त्यो काम मात्रै कुरा मात्रै भइरहेको हुन्छ। हर्क साम्पाङलाई त्यो फुर्सद पनि छैन भनेपछि आफूलाई खाने टाइम पनि छैन के। दादालाई म यहीँबाट भन्न चाहन्छु, हर्क साम्पाङज्यू हाम्रो चाहिँ अध्यक्षज्यूलाई खानाको अलिकति टाइम मिलाउनै पर्छ। अहिले पनि 2-3 पटक मैले त्यहाँ
यदि मानव जीवन चाहिँ स्वस्थ रहने भए टाइममा खानुपर्छ भन्ने हो।
हर्क साम्पाङ जस्तो मान्छे अहिले आफै यति धेरै खट्नु भएको छ, उहाँ चाहिँ स्वतन्त्रबाट आउनु भएको हो नि त। उहाँलाई निर्णय गर्ने भनेको आफूले निर्णय गर्ने हो। अहिले जति पनि निर्णयहरू छन् नि आफैले मनभित्रबाट आफूले जति आफ्नो क्यापेसिटीले यो चाहिँ माइन्ड भेटेको छ, होइन, जुन चाहिँ अब राजनीतिमा पनि उहाँले मास्टर नै गर्नुभएको छ, होइन। त्यो भएपछि उहाँले आफैले सबै सोचबुझ गर्नुपर्ने भएको छ कि धेरै भार परेको छ।
होइन, यो हामीले यतिखेर हेर्दै गर्दाखेरि चाहिँ हर्क साम्पाङजीको क्रेज चाहिँ देशव्यापी बढिरहेको छ। म आफै पनि काठमाडौँमा बसेर मिडियामा हेरिराख्नुभन्दा पनि फिल्डमा गएर म आफैले पनि अनुभव गरेँ।
होइन, तपाईँहरू पत्रकारलाई त म एकदमै thank you भन्छु।
कार्यक्रम गर्नलाई कति धेरै उहाँलाई रोक्ने प्रयास गरिएको त्यो पनि भेटियो ठाउँ ठाउँमा। तर नागरिक चाहिँ सुन्नुहोस् न, नागरिक चाहिँ स्वस्फूर्त त्यो कार्यक्रमहरूमा उहाँको कुरा सुन्नलाई सहभागी भइरहेको दृश्य पनि हामीले चाहिँ देख्यौँ, होइन?
ठाउँ ठाउँमा होइन, हेटौँडामै भइगयो नि त।
हामीले त्यो दृश्य पनि देख्यौँ। त्यो हुँदै गर्दाखेरि जब मान्छे चर्चामा आउँदै जान्छ उसको पछाडि चाहिँ सबै खालका मान्छेहरू सहभागी हुन्छन्, चोर, फटा, डाका, गुन्डा, लुटेरा, अवसरवादीहरू। त्यो अवसरवादीहरूको कारणले चाहिँ तपाईँको चित्त दुख्या हो अहिले?
मलाई त्यस्तै लाग्यो है, किनकि
हो, तपाईँले कहिले नदेखेको मान्छेले गाली गरे हो तपाईँलाई?
आज मलाई त्यस्तै लाग्यो, किनकि आज यो उसमा अलिकति मन दुखाइ छ। तर मलाई हर्क साम्पाङप्रति श्रम संस्कृति पार्टी प्रति चाहिँ होइन। श्रम संस्कृति पार्टीको खोल ओढेर फेरि अलिकति यो चाहिँ भण्डाफोर कुराहरू गरिरहनु भयो भने श्रम संस्कृति पार्टीमा फेरि पनि भाँडा भैलो हुन सक्छ, त्यो नहोस्, म यति भन्न चाहन्छु।
होइन, नराम्रा मान्छेहरूले त यो तपाईँको कुरा सुनेर जो स्वार्थी छन्, जो चाहिँ लोभी पापी छन्, अरू दलमा पनि पहिला अपराध गरेर लुटेर आएकाहरू छन्, तिनीहरू त तपाईँको कुरा सुनेर भागे भने के फरक पर्यो र? किनभने त्यस्तो मान्छेहरूलाई भगाउनको लागि क्युआरटी टिम जस्तो चाहिँ यहाँनिर हाम्रो दाजु जो हाम्रो छेउमा बसिरहनु भएको दाजुहरू, उहाँहरू त्यसरी खटिरहनु भएको छ।
हजुर,
त्यस्ता खराब लोभी पापी अपराधीहरूलाई त भगाउनु पर्छ नि, के कसो दाजु?
हो, मेन कुरा चाहिँ यो पनि हो है।
होइन, सत्य त बोलिदिनु पर्यो नि,
यो मेन कुरा त्यही हो। सबभन्दा यहाँ चाहिँ मनदेखि खटेर काम गर्ने मान्छेहरू चाहिँ यस्तो कुरामा बोल्दै बोल्दैन, मतलबै छैन।
मतलबै छैन।
किनकि सिर्फ मैले श्रम संस्कृति पार्टी हर्क साम्पाङको लागि, देशको लागि काम गर्नुपर्छ
चर्चित हुन थालेपछि कतै माननीय पाइहालिन्छ कि भनेर लोभले झुन्डेकाहरूले चाहिँ अहिले तपाईँलाई असर गरे भन्ने हो।
हो। मेन कुरा चाहिँ यसमा राख्न पर्यो कि दाइले अस्ति पनि भन्नुभएको थियो एउटा स्ट्याटसमा, मेरो नाम बेचेर चाहिँ दोकान नथाप्नु है भनेर भन्नुभएको छ। हर्क साम्पाङको नाम बेचेर, हर्क साम्पाङको पार्टीको नाम बेचेर एउटा चाहिँ पार्टीभित्र प्रवेश भएर पनि अलिकति भण्डाफोर कामहरू गरिरहेको छ भने त्यो मान्छेले चाहिँ बाहिर आउट गर्नै पर्छ। दाइले पनि त्यो भनिराख्नु भएको छ, मेरो श्रम संस्कृति पार्टीमा अनैतिक काम गर्छ भने त्यो व्यक्तिलाई म कारवाही गर्न तयार पनि छु भन्नुभएको छ। त्यो गर्नुपर्छ पनि।
हजुर,
आफ्नै पार्टीभित्र गद्दार भइरहेको छ भने त्यो पार्टीलाई हामीले चाहिँ सजाय दिएन भने, ताकि म समीक्षालाई पनि मैले गद्दार गरेछ भने म समीक्षा गुरुङलाई पनि भोलि हर्क साम्पाङज्यूले, अध्यक्षज्यूले मलाई पनि कारवाही गर्नुपर्छ क्या,
हो नि,
त्यो भन्छु म।
हो नि,
किनकि देश आज धेरै डुबिसकेको छ। आज चाहिँ एकदम प्रतिस्पर्धामा अघि मलाई पत्रकारज्यूले एकजनाले सोध्नुभयो, अहिले चाहिँ यही पत्रकारसँग भन्न पर्यो मैले पत्रकारज्यूसँग, कति चाहिँ तपाईँले मत ल्याउनुहुन्छ? मतको कुरा होइन नि त, मतको कुरा होइन।
होइन, यो पार्टीले 200 मत ल्याए पनि यो पार्टी त निरन्तर चल्ने भयो, किनभने यो जनतासँग जोडिएको पार्टी, माटोसँग जोडिएको पार्टी हो नि यो त, होइन त?
फागुन 21 गते चुनाव, फागुन 21 गते चुनाव हुँदैछ हो, फागुन 21 गते चुनाव छ। फागुन 21 गते चुनाव हुनको लागि मत ल्याएर नै हामी चाहिँ जित्छौँ भन्ने हो भने भ्रष्टाचारी गरेर पैसा चाहिँ फ्याँक्नुपर्छ। प्रत्येक आज हिजो मात्र मैले 3टा गाडी यहाँबाट चाहिँ उपलब्ध गराइदिन्छु भन्नुभएको थियो, न यसमा चाहिँ एसिड छैन। किन छैन भन्दाखेरिमा पेट्रोल हालिदिने, उता डिजेल हालिदिने, गाडी प्रोभाइड गरिदिने, यसमा श्रम संस्कृति पार्टीमा छैन।
हजुर, पक्कै पनि छैन।
छैन। नभएपछि मान्छेले के हुन्छ भने हामीले पैसाले किनेको होइन नि त। पैसाले नकिनेको भए पनि 200 भोट किन होस्, 100 भोट किन नहोस्, 1000 भोट किन नहोस्, 3000 भोट किन नहोस्, लाखौँ भोट किन नहोस्, माटोलाई माया गरेर खोलिएको यो चाहिँ दर्ता भएको एउटा चाहिँ श्रम संस्कृति पार्टी हो। यो पार्टीलाई कुनै पनि दलभित्र रहेर छोडेर आएको र भित्र चाहिँ अलिकति मान्छेले निष्पक्ष रूपले मन मायालाई माटोलाई माया गर्छु र हर्क साम्पाङको एउटा चाहिँ विधिलाई अपनाउँछु मैले भनेर आउने मान्छेहरू हुनुहुन्छ भने यो पार्टीमा एकदमै राइट छ। होइन भने हिजोदेखि एउटा चाहिँ राजनीति गर्दै आउनु भएको छ, राजनीति गर्दै आउँदै गर्दा श्रम संस्कृति पार्टीमा पनि त्यही विधि विधानहरू लागू हुन लाग्यो भने फेरि गाह्रो पनि हुन सक्छ। त्यसमा चाहिँ छोड्नुपर्छ है, म त्यो भन्छु। अरू कुरा सब ठिक छ।
होइन, तपाईँ हर्क साम्पाङलाई भेट्दाखेरि अघि पनि तपाईँ रुनुभयो, अस्ति पनि रुनुभयो, जतिचोटि भेट्नुहुन्छ तपाईँ उहाँलाई भेट्ने बित्तिकै रुनुहुन्छ, किन?
रुन मन लाग्छ क्या? किन रुन मन लाग्छ भने नि मलाई चाहिँ मान्छेले नाटक जस्तो लाग्छ के।
हजुर,
म एउटा उकाली उराली भन्ज्याङ चौपारी गरेर मेरो आमाले मेलापात गरेर हुर्काएर पढाएर यो ठाउँसम्म आएको मान्छे हो। अझै पनि दुःख कष्ट गर्दैछु। म काम भन्ने कुरा सानो ठुलो म केही पनि हेर्दिनँ। त्यही स्तरमा चाहिँ दाइलाई पनि त्यही मान्छु कि मैले, होइन? दाइको क्यापेसिटी, दाइको एउटा भित्री आफ्नो हरेक कुराहरू मजबुत छ, तर पनि दाइलाई त्यो रहर छैन कि सिर्फ काम, सिर्फ देश बनाउने, जनतालाई कसरी राम्रो बनाउने हो। हिजो एउटा टेम्पो चलाउनु भएको रहेछ उहाँले, हिजो चाहिँ अपडेट गर्नुभएको थियो, टेम्पो चलाउनु भएछ।
हो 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 हो।
आज समीक्षाले चिया बेचिन्छ, समीक्षाले बाटोमा बसेर इन्डियन भैयाहरूसँग फलफुल बेचिन्छ, समीक्षाले पायो भने प्रत्येक शनिबार एउटा स्ट्रिट डगहरूलाई खाना खुवाउनुको लागि के गर्छ भन्दाखेरि म खलासी बन्छु, किनकि हेभी ड्राइभर म बन्न सक्दिनँ, म खलासी बन्छु भनेपछि यो श्रम हो। हर्क साम्पाङ यो भित्र परेको कारणले गर्दा मलाई यति मनपर्छ के।
तपाईँ त फेरि विभिन्न व्यवसायको इम्पायरहरू सम्हालेर बसेको मान्छे हो नि त।
हजुर, व्यवसाय पनि हो, म जागिरे पनि थिएँ।
तपाईँ एउटा व्यवसायी हो, सामाजिक अभियन्ता हो तपाईँ, होइन?
हजुर हजुर,
तपाईँ अहिले पनि चाहिँ यातायात व्यवसायी हो तपाईँ, विभिन्न तपाईँका आफ्ना व्यवसायहरू छ, तर त्यो हुँदै गर्दै गर्दाखेरि तपाईँ तरकारी बेच्नुहुन्छ, कहिले कहिले चिया बेच्नुहुन्छ, कहिले खलासी नै बन्नुहुन्छ।
म फेरि हजुर हो, यो के को लागि भन्दाखेरिमा सबभन्दा मेन भनेको देशमा चाहिँ भ्रष्टाचारी एकदमै बढिरहेको छ।
के का लागि यो किन? अह
भ्रष्टाचारी गर्नेले भ्रष्टाचारी गरिरहेको छ भने भ्रष्टाचारी गर्न नसक्नेले के गरिरहेको छ, चोरिरहेको छ।
अह
तपाईँको घाँटी मैले रेटिरहेको छु, मेरो घाँटी तपाईँले रेटिराख्नु भएको छ क्या।
अह
त्यो नहोस्। लेडिजलाई पनि भन्छु म, राम्रै हुन मन लागेको छ, राम्रो हुँदाखेरि एउटा मेकअपको एउटा भाँडा ल्याउँदा पनि 3000 4000 भन्दा माथितिर जान्छ, आम्दानी आउँदैन।
अह अह अह
आम्दानी नआएपछि के हुन्छ त भन्दा मान्छेले के गर्छ, अनैतिक कुरातिर जान्छ होइन।
अह
अनैतिक कुरा जाँदाखेरि मान्छेले श्रम गर्न सिकेन नि त, लाज लाग्यो नि त।
अह
आज समीक्षाले बाटोमा त्यो काम गर्दै गर्दा अर्को नानी समीक्षाले गर्यो भने उसले अनैतिक काम गर्न नि परेन।
अह
समीक्षाले यो काम गर्दै गर्दै जाँदाखेरि अर्को बाबुले देखिरहेको छ भने फेरि यसरी नै चिटिकै परेर जान्छु म फेरि। यसरी चाहिँ काम गर्दै गर्दा त्यसरी गयो भने अर्को बाबुले देख्छ, ओहो मैले पनि गर्नुपर्ने रहेछ भन्ने हुन्छ। यो कसले सिकाएको छ त भन्दा अहिले चाहिँ एउटा श्रम पिता हाम्रो हर्क साम्पाङज्यूबाट सिकिरहेको छु क्या मैले, होइन।
हर्क साम्पाङ हो।
यो पहिल्यैदेखि गर्दै आएको, तर त्यो व्यक्ति मसँग अहिले चाहिँ मेल खान जाँदाखेरि प्रत्येक पटक म हर्क साम्पाङलाई देख्दा मन रुन्छ क्या।
हजुर,
उहाँलाई पनि चिटिक्क पर्ने एउटा चाहिँ जान्नुहुन्छ नि त उहाँले। अस्ति विदेश गएर मजाले इङ्ग्लिस ठोकेर आउनु भएको छ।
पक्कै पनि। ए उहाँ त एम्बेसडर भेट्नुभयो विभिन्न।
हेर्नुहोस् तपाईँहरू, हेर्नुहोस्, हर्क साम्पाङ चाहिँ अनपढ छैन है।
हजुर,
म त्यो भन्छु, तपाईँले सुकिलो मोकिलो टाई सुट लगाएर चिटिक्क यो चाहिँ एउटा लेडिजलाई साडी लगाएर यसरी टक्क समीक्षा जस्तो बन्ने, अर्को चाहिँ छोरा मान्छे चाहिँ ठ्याक्क लाएर चाहिँ एउटा कोट लाएर टक्क आउने बित्तिकै त्यसलाई मात्र सम्मान गर्ने होइन। जसले ती व्यक्तिलाई मात्र सम्मान गर्छ, यही पार्टीभित्र पनि म भन्न चाहन्छु, यदि पार्टीभित्रको सदस्य अध्यक्ष सदस्य के के छ त्यो म जान्दिनँ, ती भित्रको मान्छेलाई मात्र सम्मान गर्ने, ती व्यक्ति मान्छे चाहिँ टक्क लाएर आउने व्यक्ति मात्रै छ, ती व्यक्तिलाई मात्र सम्मान गर्ने हो। हामीले एउटा देखावटी रूपमा चाहिँ त्यसरी हेर्नुपर्छ भन्नुहुन्छ भने फेरि यसमा पनि नगर्नु होला, हाम्रो पार्टीमा त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। म सबभन्दा पहिलादेखि म भन्न मन लागिरहेको थियो, त्यो हुनै हुँदैन। इक्वाल हेर्नुहोस्,
यहाँ त फेरि सबैलाई पुरै स्टेजमा सम्मान गर्यो त,
इक्वाल हेर्नुहोस्, दाइले भन्नुभएको छ सबैले इक्वाल हेर्नु,
अध्यक्षलाई मात्रै, हर्क साम्पाङलाई मात्रै सम्मान गर्नुपर्ने ठाउँमा सबैलाई चाहिँ सम्मान गर्यो भन्ने कुरा तपाईँको कुरा हो?
होइन, त्यो पनि होइन, त्यो पनि होइन। के हो भने यहाँ चाहिँ मैले हाम्रो पार्टीमा के छ भन्दाखेरिमा हाम्रो पार्टीमा त्यो नहोस् भन्ने कुरा के, म धेरै सङ्घ संस्थामा धेरै ठाउँमा चाहिँ म यस ठाउँहरूमा अबद्ध छु।
हो
अबद्ध हुँदै गर्दाखेरि म समीक्षा कुर्सीमा बस्न पाएँ भने म ठुलै मान्छे हुँ कि जस्तो मलाई फिल हुन्छ, एबिसी कुरा पनि हुन्छ है।
हो।
त्यो भावना समीक्षासँग छैन, तर रेस्पेक्ट टु रेस्पेक्ट हुनुपर्छ केही कुरामा भन्ने हो। हाम्रो श्रम संस्कृति पार्टीमा पटक्कै यो कुराहरू हुन हुँदैन, हुन हुँदैन, पटक्कै हुन हुँदैन। मैले यो चाहिँ म एकदम विरोधी हो यसको लागि।
अहिले यो यसरी तपाईँले भनिरहेकै जस्तो यो भन्ने काम गर्न खोज्ने, गराउन खोज्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर,
यो जसले नि यस्ता खालका भूमिकाहरू खेलिरहेछन्, स्वार्थीहरू, लोभी पापीहरू जो जो छिरिरहेछन्, यिनीहरूलाई कडा रूपमा दनक दिनुहोस् त, किन यिनीहरूले यसो गरिरहेछन्?
हर्क साम्पाङ, म हर्क साम्पाङ दाइलाई के भन्न चाहन्छु भने हर्क साम्पाङ दाई एकदम निष्पक्ष रूपमा चाहिँ काम गरिरहनु भएको छ।
हर्क साम्पाङलाई सघाउनलाई यस्तो गरे हो?
देशव्यापी रूपमा चाहिँ हर्कमय बन्नुपर्छ, श्रम संस्कृति पार्टीलाई चाहिँ एउटा माटो बनाउनुपर्छ भन्ने एउटा चाहिँ आज दाइले यो चाहिँ एउटा भव्यताको साथ जहाँ जहाँ पनि आफू चाहिँ खाए नखाए खटिराख्नु भएको छ नि, यहाँभित्र एउटा पदको लागि, यहाँभित्र एउटा आफू चाहिँ हर्क साम्पाङको नाम लिएर एउटा चाहिँ आफू भाइरल बन्नको लागि र भोलि गएर बिचमा छोडिने मान्छे छ भने ती व्यक्तिलाई आजैबाट आउट गर्नुपर्छ म भन्न चाहन्छु। किन
एउटा अर्को भनेको हर्क साम्पाङलाई जसरी मेनिपुलेट गरेर चाहिँ हर्क साम्पाङको छेउछेउ गएर चाहिँ कुनै पद पाइहालिन्छ कि भन्ने सोच लिएर आउनेहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो हर्क साम्पाङको छेउछाउमा बसेर मान्छे भाइरल त त्यत्तिकै पनि हुन्छ होइन, राम्रो राम्रो काम गरे पनि हुन्छ, नराम्रो काम पनि गरे पनि हुन्छ आजभोलि, तर मान्छे पनि त्यत्तिकै भाइरल पनि हुँदैन क्या, त्यत्तिकै भाइरल पनि हुँदैन।
अह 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 हुँदैन नि।
के काम दाम केही न केही गरेर भाइरल हुन्छ।
अह हो
त्यो भाइरल हुनको लागि मात्रै चाहिँ हर्क साम्पाङको छेउछाउमा बसेर, हर्क साम्पाङको चाहिँ आसेपासमा बसेर, हर्क साम्पाङको चाहिँ नजिक नजिक बसेर, हर्क साम्पाङको चाहिँ वरिपरि बसेर मात्रै म भाइरल बन्छु भन्ने चाहिँ हुँदैन हुनु।
अह
किनकि हर्क साम्पाङले श्रम गर्नै पर्छ।
अह
श्रम नगर्ने मान्छे म पार्टीमा राख्दिनँ भनिराख्नु भएको छ भनेपछि म खुट्टा नभए पनि श्रम गर्न आइरहेको छु क्या।
अह तर पछिल्लो समय त कहिले पनि श्रमदान नगरेका मान्छेहरू पदाधिकारी भए भनिरहेका छन्।
हो, यो कुरामा समीक्षाले हप्तामा है, एक हप्तामा चाहिँ के हुन्छ भने म बिच बिचमा आइरहेको थिएँ, खुट्टा पनि मेरो ड्यामेज भएको होइन, प्रत्येक दिन म श्रमदान गर्न मलाई इच्छा छ है।
अह
त्यहाँ आउँदाखेरि नयाँ व्यक्तिहरूसँग भेट्न पाइन्छ होइन, नयाँ कुराहरू सिक्न पाइन्छ।
अह हो,
देशको लागि चाहिँ एउटा श्रमदान गर्दै गर्दाखेरि धेरै व्यक्तिहरूसँग माटोसँग खेल्न पाइन्छ।
माटोसँग खेलिरहेको मान्छेहरू भेट्न सकिन्छ।
र अर्को कुरा व्यक्ति विशेषहरू कस्तो हुन्छ भन्ने कुरा हामी कहाँनिर आउने भन्दा यो श्रमदान श्रमस्थल भनेको कुरा चाहिँ कहाँ आउने, एउटा भेटघाट हुने एउटा ठाउँ पनि रहेछ क्या, राम्रो राम्रो ठाउँ पनि हो यो। तर त्यहाँनिर चाहिँ कति राम्रो व्यक्तिलाई लिने, कति नराम्रो व्यक्तिलाई लिने भन्ने कुरा हो। यहाँनिर नि प्रायः जसो म के भन्न चाहन्छु भने मन नदुखाउनु होला कोही पनि, एकपटक हँसिया लिएर ट्वाक ट्वाक पारेर चाहिँ खालि त्यो भिडियो मात्रै चाहिँ भिडियो बनाउने मान्छे पनि देखिरहेको छु नि त।
होइन, दुखाइ केही छैन। हो हो
त्यो चाहिँ हुन भएन। त्यो व्यक्ति भाइरल बनिरहेको छ भने कुनै व्यक्ति चाहिँ मरिमेटेर काम गरिरहेको छ भने त्यो व्यक्ति भित्रै छ। अस्ति यो कुरा चाहिँ हाम्रो चाहिँ दादाले पनि भन्नुभएको छ, हर्क साम्पाङ दाइले, जो यहाँ चाहिँ हाम्रो हार्दिक होटेलमा होइन पछाडिबाट काम गरिराख्ने, बोल्दै नबोल्ने, जान्दै नजान्ने बोल्ने, बोल्न जान्दै नजान्ने व्यक्ति पनि एउटा राम्रो व्यक्ति हुन सक्छ है। मुख मात्र प्याट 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 कमाएर आज समीक्षा बोलिरहेको छ नि, समीक्षा बोल्न मात्रै भएन, काम पनि गर्नु पर्यो।
तपाईँले काम पनि गरिरहनु भएको छ, तपाईँको कामको पनि हामीले भिडियोहरू हालेका छौँ नि त।
हजुर हजुर हजुर,
तपाईँले जे जे गर्नुभएको छ, तपाईँ सधैँ मेरो नजरमा किन पर्नुहुन्छ भन्दाखेरि तपाईँ जस्तै अन्य समीक्षाहरू पनि प्रशस्त छन् नि छैनन् र?
हो हो।
तर समिक्षा गुरुङ नै किन भन्दै गर्दा तपाईँ निर्दोष मान्छे हो, तपाईँ मेहनती मान्छे हो, काम गरिरहनु भएको छ, श्रम गरिरहनु भएको छ, हर्क साम्पाङको पथलाई तपाईँले स्थापित गर्न लागि पर्नु भएको छ,
यो कुरामा त फेरि म हर्क साम्पाङ दाइ जस्तै छु कि फेरि, मलाई त म आफैले मेहनती भन्छु म।
हो हो, काम गरिरहनु भएको छ तपाईँ, रात दिन नभने काम गरिरहनु भएको छ, श्रमदानमा पनि तपाईँ अन्य सपाङ्ग मानिसहरू जस्तो तपाईँ शरीरमा अशक्त भए पनि काम गरिरहनु, किनकि तपाईँको नसामा समस्या छ यतिखेर होइन, घुँडामा समस्या छ, एक्सिडेन्टमा दुर्घटनामा पर्नुभयो तपाईँ, अनि दुर्घटनामा परेको खुट्टा अहिले समस्या छ, यद्यपि तपाईँ काम गरिरहनु भएको छ भने त तपाईँ त राम्रो मान्छे हो नि।
हजुर हजुर हजुर, अहिलेको हिसाबले त म त अपाङ्ग जस्तै हो नि त, एकदमै समस्या छ हो। हजुर, दुईटै खुट्टा फेरि राम्रो।
यसकारण समिक्षा गुरुङ चाहिँ खासकुरा.com वा एमके चामलिङको नजरमा पर्छ।
Thank you so much,
यसकारण मैले तपाईँलाई खिचिरहेको हुन्छु, तपाईँको कुरा सोधिरहेको हुन्छु क्या।
धन्यवाद।
तर कामै नगरेका मान्छेहरू चाहिँ यतिखेर पदाधिकारी भए, कहिले नदेखेका मान्छेहरू पदाधिकारी भए भनेर चाहिँ अहिले एक खालको असन्तुष्टको स्वरहरू चाहिँ सुनिन थालेको छ क्या यहाँभित्र।
अनि यस्तो छ, पदाधिकारीहरू हुनुहोस्, आफ्नो आफ्नो क्षमता हुन्छ होइन, शुभकामना छ।
शुभकामना।
तर चाहिँ कोअर्डिनेसन गर्दाखेरि के गर्नुहोस् भन्दाखेरि मैले सबभन्दा मेन कुरा भनेको म एउटा समर्थक होइन, आजसम्म मैले चाहिँ म आज यहीँबाट प्रश्न गर्न चाहन्छु, आजसम्म मैले सदस्य पत्र लिएको छैन। पोखराबाट पनि दाईहरूले मलाई धेरै फोन गरिराख्नु भएको छ। एकजना हङकङको दाई हुनुहुन्छ, पर्सि हाम्रो चाहिँ यहीँ पत्रकारज्यूलाई राखेर मैले चाहिँ एउटा सदस्य कार्ड दिने भन्ने कुरा छ, किनकि दाईलाई आज मैले इन्भाइट गराएको थिएँ, उहाँ आउन सक्नु भएन, उहाँ पनि ब्रिटिस आर्मी हुनुहुन्छ।
प्लिज।
उहाँलाई चाहिँ इच्छा रहेछ कि पहिला म टिकटकबाट बोल्दै गर्दाखेरि उहाँले चाहिँ नम्बर टिप्नु भएको रहेछ, उहाँलाई चाहिँ हजुरलाई बोलाएर मैले चाहिँ त्यो कार्ड दिनेछु। तर कार्ड मैले लिएको छैन, किन मैले सदस्य कार्ड लिइरहेको छैन अहिले भन्दा सबभन्दा पहिला म वाचिङमा गइरहेको छु, किनकि केही क्षण मान्छेलाई विश्लेषण गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ होइन।
प्लिज। हो
निकै टाइम भइसक्यो, तर अझै पनि थोरै अनुसन्धानमै छु म, थोरै अनुसन्धानमै छु म, फुल सपोर्ट छु म। पार्टीभित्र बसे पनि नबसे पनि हर्क साम्पाङको दाईको लागि अघि पनि मैले यो जम्मै यो साडी माथि तानेर मेरो खुट्टा भाँचिने भाँचियोस्, जेसुकै होस्, म चाहिँ दाईलाई अरूलाई छुन दिन्न, किनकि महात्मा
हो हो। गोली हान्ने।
गान्धीलाई यस्तै भएको थियो। महात्मा गान्धीलाई एउटा फुल अर्पण गर्दै गर्दा पनि केही यस्तै भएको थियो। भोलि मेरो दाई हर्क साम्पाङलाई त्यस्तो नहोस्,
हो नि, हो जस्तो।
यति चाहिँ भन्छु। हर्क साम्पाङलाई आज हर्क साम्पाङ राजनीति गर्न आएकै व्यक्ति होइन, पोलिटिकल साइड मैले पनि पढ्छु होला, अब
हो हो हो, मार्न सक्छन् भन्ने हो तपाईँलाई हर्क साम्पाङलाई?
सक्छ
हो
सक्छ, किनकि काम गर्ने मान्छेलाई यो देशमा रुचाउँदैन।
है।
किनकि एउटा म समर्थकलाई त म धेरै
तपाईँ भावुक पनि हुनुभयो क्या, यो सुन्ने बित्तिकै भावुक पनि हुनुभयो।
मलाई नाटक भने नि भनोस्, मलाई जेसुकै भने नि पनि भनोस्, मैले अघि नै भने मेरो आमाले दुःख सुख मलाई चाहिँ गाउँमा हुर्काउनु भएको होइन, श्रम बिना केही पनि हुँदैन भन्ने कुरा मलाई थाहा छ।
हो
अहिले पनि मैले भन्छु, हेर्नुहोस् दिदीबहिनीहरू, घरमा
हामी एक दिन तपाईँ होइन, तपाईँ सँगसँगै एउटा दिन तपाईँ सँगसँगै हामी हिँड्नेछौँ र मानिसहरूलाई हामी देखाउनेछौँ तपाईँको काम क्या।
म यो खुट्टा भाँचिएर मात्रै म हरेक
अब अहिले हामी व्यस्त छौँ, तपाईँ पनि व्यस्त हुनुहुन्छ, तर एउटा दिन चाहिँ हामी तपाईँ सँगसँगै बिहान 3 बजेदेखि बेलुका 6 बजेसम्म काम गर्नेछौँ क्या, हिँड्नेछौँ, त्यो हामी देखाउनेछौँ मानिसहरूलाई, मानिसहरूलाई हामी देखाउनेछौँ होइन त्यो।
म धेरै गर्छु, अझै धेरै गर्छु अझै म काम।
त्यस कारणले यी विरोध गर्नेहरू जसले चाहिँ हर्क साम्पाङलाई नजिकै गएर चाहिँ छोएर चाहिँ फोटो खिचेर चाहिँ वा म भयङ्कर हुँ भनेर देखिएर चाहिँ पद लिन चाहेर स्वार्थ लुट्न खोज्ने मान्छेहरूलाई चाहिँ तपाईँ खबरदार गर्नुहुन्छ।
होइन, यो त खबरदार गर्छु, खबरदार त म श्रम संस्कृति पार्टीलाई पनि गर्छु, खबरदार त गरिरहेको छु, मेरो कुरा सुने पनि नसुने पनि म बोलिरहेको छु होइन।
यदि
किनकि श्रम संस्कृति पार्टी भनेको आज पार्टीको लागि मात्रै खोलिएको होइन, हर्क साम्पाङको लागि मात्रै खोलिएको पार्टी होइन। हर्क साम्पाङलाई पार्टी भन्ने कुरा मनै नपरेर स्वतन्त्रबाट आउनुभएको व्यक्ति हो।
हो हो
उहाँको हिस्टोरीहरू मैले पढ्दै आएको छु, हेर्दै आएको छु। भनेपछि हिजो आफूले एउटा माइकिङ गर्दै गर्दा बाटोमा चाहिँ एउटा चाहिँ ठक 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 पारेर त्यो भिडियो हेर्नुभयो भने दर्दनाक भिडियो छ, हेर्नुहोस्।
हो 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 हो
एउटा टोपी पछाडि गरेर एउटा राईको छोराले होइन पछाडिपट्टि यस्तो गर्दै गर्दा कसै पनि कोही व्यक्ति थिएन, आफू एक्लै भौतारेर हिँडिराख्नु भएको थियो।
हो हो।
आज करोडौँ लाखौँ लाख जनताहरू पछि लागिरहेको छ। यो जनता मध्येमा पनि केही व्यक्तिहरू तपाईँको लागि श्रम संस्कृति पार्टीलाई बिगार्नलाई अथवा चाहिँ हर्क साम्पाङलाई तल खसाल्नको लागि त्यही श्रम संस्कृति पार्टीभित्र आएर अथवा चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्षसँग सँगसँगै हिँड्दै गर्दा भोलि त्यो कुरालाई ट्रान्सपोर्ट गरेर दाईलाई विलापन नपारोस्, म यही भन्न चाहन्छु। यसको निगरानीमा यो आइमे कस्तो खालको होला, अरू आइमे जति बाहिर बाहिर छन्, अरू आइमे जति यो छेउछेउमा छ, यो चाहिँ बिचबिचमा किन घुसिन्छ होला भने अघि पनि मलाई भिडियोमा हेर्न सक्नुहुन्छ। म दाईलाई कुनै पनि ठाउँमा म जान सक्ने ठाउँमा, कुनै पनि ठाउँमा म यो शरीरलाई चाहिँ ज्यानको बाजी राखेर म छेउमै जानेछु। मैले चाहिँ दाईलाई सुरक्षा नै गर्छु,
सुरक्षा गर्न नै छु, पहिला गोली मलाई लाग्नुपर्छ भन्ने तपाईँको
लाग्न पर्छ। सबभन्दा पहिला हर्क साम्पाङलाई लाग्ने गोली मलाई लाग्दै पनि केही फरक छैन, किनकि एउटा छोरा छ, ती छोरालाई मैले धेरै काम गरिसकेको छु। भोलि उसले गर्न गर्छ गर्दैन आफ्नो ठाउँ हो, होइन होइन।
होइन, गर्नुपर्ने धेरै छ।
त्यस कारणले गर्दाखेरि म त्यो भन्छु। त्यही भएर पटक पटक म दाईलाई देख्दा रुन मन लाग्छ क्या,
भनेपछि हर्क साम्पाङजीको लागि तपाईँ गोली खान तयार हुनुहुन्छ। हर्क साम्पाङलाई हानिएको गोली चाहिँ तपाईँको छातीमा लागेर छेड्नुपर्छ भन्ने तपाईँको
होइन। यसमा यो समीक्षाले चाहिँ आफू एउटा कार्यक्रममा जाँदा यस्तो भन्नुहुन्छ भन्नु होला, म प्रत्येक ठाउँमा जान इच्छा छ मलाई दाजुभाइ दिदीबहिनीहरू, तर मलाई चाहिँ एउटा के छ भने मेरो समस्या नै छ, समस्या भयो होइन, आस्ते आस्ते म हिँड्दै पनि गरौँला।
होइन। हामी तपाईँलाई चिन्छौँ।
तर म चाहिँ अलिकति के भन्छु भने मनभित्रबाट हाम्रो पार्टीभित्र पनि अलिकति समयमा त ल्याउनुहोस् व्यक्ति फरक।
स्वार्थीहरूलाई धपाउनुहोस्, स्वार्थीहरूलाई चिन्नुहोस्, चिन्नुहोस्,
स्वार्थीहरूलाई त आउट गरिदिनुपर्छ, मलाई हर्क साम्पाङ दाई जस्तै आउट गर्नुपर्छ।
स्वार्थीहरूलाई चिन्नुहोस्।
स्वार्थीहरूलाई कुनै पनि चाहे मास्टर
पदाधिकारी, महासचिवले, उपाध्यक्षले, अध्यक्षले यी स्वार्थी पापी लोभीहरूलाई चिन्नुहोस् भन्ने चाहिँ तपाईँको भनाइ हो।
हो, अध्यक्ष,
चिनेर कारवाही गर्नुहोस्, निकालिहाल्नुहोस् भन्ने हो।
उपाध्यक्ष, महासचिव, म सबैजना यो चाहिँ सदस्य केन्द्रभित्र जतिजना हुनुहुन्छ उहाँलाई चाहिँ त्यही भन्न चाहन्छु। हामी आफै पनि लोभी, पापी, भ्रष्टाचारी जो चाहिँ उसको मनोभावनाबाटै पहिल्यै थाहा हुन्छ कि यो व्यक्ति यस्तो खालको छ भनेर, ती व्यक्तिलाई पहिल्यै आउट गरिदिनुहोस्, नो प्रब्लम, केही फरक पर्दैन।
लोभी पापीहरूलाई धपाइदिनुहोस्, बरु तपाईँ एक्लै हिँड्नुहोस्,
होइन, कहिले तपाईँ एक्लै लिनुहोस्, तपाईँ एक्लै लिनुहोस्, किनकि आज हर्क साम्पाङले एउटै व्यक्तिले पनि यत्रो काम गरिरहेको छ भने काम गर्न सकिन्छ।
एक्लै हिँड्नुहोस्।
मैले अघि दुखेश्वरको कुरा के भने भन्दा कुनै व्यक्ति यस्तो पर्यो होला भन्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर हर्क साम्पाङ र श्रम संस्कृति यो चाहिँ जो छ पार्टी श्रम संस्कृति भन्ने जुन प्रविधि छ, यो पार्टीलाई मैले कहिले नराम्रो भन्ने छैन।
प्रवृत्ति
भोलिको दिनमा गएर पनि खबरदारी त गरिरहेको छु है मैले, फेरि पार्टीभित्रै छ भने पनि म खबरदारी गरिरहेको छु, अनैतिक नहोस्
हस्, बाहिर पार्टी बाहिर भए पनि हामी खबरदारी गरिरहन्छौँ।
गरिरहेको छु। अब छ भने भन्नुहोस्, म तपाईँलाई अझै पनि भन्छु, केही कुराहरू छ इम्पोर्टेन्ट छ भने भन्नुहोस्, तपाईँको भ्यू जाओस्।
हस् हस्, आजलाई यति गरौँ होइन।
हजुर
फेरि हामी अर्को बसाइ बस्नेछौँ।
हजुर हजुर,
कार्यक्रम चलिरहेको छ। तपाईँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धन्यवाद छ।
Thank you so much. हजुरलाई धेरै धन्यवाद छ, खासकुरा .com धेरै धेरै धन्यवाद छ।